एकातिर रोड बनेको छ, अर्कोतिर आदि त्यसै छोडेर चाहिँ त्यत्तिकै आज 3-4 दिन भयो अलपत्र पारेर जाली त्यत्तिकै बिछ्याइरहेछ, जालीको त्यत्तिकै रन्नाखाल त्यत्तिकै ऊ भइरहेछ, अलकटो हालेर त्यत्तिकै हिँडेका छन्। जनताहरू चाहिँ रोडबाट यसो ओहोरदोहोर गर्दाखेरि त्यही अलकटो टेकेर यहाँ पसलमा आउँदाखेरि पसलमै कालो लागेको हुन्छ, उनीहरूको कोठामा जाँदा कोठैमै कालो भयो भन्नुहुन्छ। अनि हामीलाई सोध्नुहुन्छ कि के भएर चाहिँ यो रोड नबनेको हो भनेर सबैले हामीलाई सोध्नुहुन्छ। हामीले अब उत्तर दिने ठाउँ पाएका छैनौँ यो विषयमा। हिलोमा गाडी स्पिड आउने, जम्मै रोडको हिलो धुलो जति सबै कपडामा लाग्ने, अनि सुक्खा भयो भने धुलो र छारोले गर्दा यी झुन्डाएका कपडाहरू अहिले पनि देख्न सक्नुहुन्छ, एउटा बेच्ने खालको छैन। किन आउने मान्छेहरू नि के हो यहाँ त यस्तो त काहीँ पनि हुँदैन, के हो यस्तो भन्नुहुन्छ।
अहिले मात्रै होइन, यो तपाईँको 6-7 वर्षभन्दा बढी भइसक्यो नबनेको है। बिचमा यिनीहरूले के गर्यो भने त्यो ग्राभल मात्रै ल्याएर छोडिदियो है। त्यो ग्राभलले पनि यति धुलो उडायो, यति धुलो उडायो, यहाँ तपाईँको 2-2 मिनटमा यति बाक्लो बाक्लो त्यो धुलोको लेयर बस्छ क्या। हाम्रो काम भने खालि यो पसलमा व्यापार गर्ने होइन कि पस्ने, मास्क लगाउने, यही मात्रै भइरहेको छ यहाँ तपाईँको। अनि पानी हाल्न पनि दिँदैन, पानी पनि कसैले हाल्दैन। हेर्नुहोस् है, हाम्रो व्यापार त यसै पनि डुब्यो, उसै पनि डुब्यो, चौपटै भयो। अब भाडा तिर्नुपर्छ, भाडा पनि कहाँबाट ल्याएर तिर्ने, व्यापार भएन हो भाडा तिर्ने। एकदमै समस्यामा चाहिँ धेरै समस्या छौँ। अब यो अहिले 2-4 दिनको अगाडि चाहिँ यो पिच बन्ला भन्ने एउटा झिनो आश थियो, बन्दै पनि गरेको थियो, उता पारिपट्टि गऱ्यो, फेरि यता चाहिँ तपाईँको 3-4 दिनपछि त यता पनि रोकियो के।
धुलोले धेरै मार्का पर्छ, यो बाटो बन्दैन, कहिले कात कातका बिछाउँछ, कहिले के गर्छ, यस्तै त हो। अब कस्टमरहरू भन्छ अब के किन्ने, अब धुलै धुलै छ, अब ग्राहक माथिमा धेरै डिस्टर्ब भइरहेछ। बनाउन लागेको थियो अस्ति, के के भयो फेरि छोडेर भागेछ ठेकदारहरू, कसलाई के भन्ने नभन्ने।